राम्रो केटा मेरो छेउमा बस्दाखेरि त अफकोर्स मलाई पनि एज अ भने ऊ जस्तो पार्टनर पाए मलाई पनि हुन्थ्यो भन्ने खालको त हुन्छ, मान्छेको मनमा हुन्छ होइन।
वाउ, अनि हुन्छ नि, मान्छे हो।
तर कस्तो लाग्छ भने तर मन त पर्छ, तर अर्काको बुढा पऱ्यो अलिक समस्या भयो कि होइन, तर पनि ठिक छ। As a friend, as a दिदी, एज अ भाइ भन्ने खालको छ। झुम्न रमाउन उहाँहरूलाई सर्भिस दिन पनि म रेडी छु। हामीले क्लबमा भन्ने बित्तिकै एउटा माइन्ड फ्रेस गर्नको लागि आउने हो होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ आउने यहाँ भाइ बहिनीहरूको जतिजना एउटा कामले काम गरिरहनु भएको उहाँहरूसँग एउटा राम्रो बिहेभियर गर्न पनि अनुरोध गर्छु। र त्यो प्लस यसमा चाहिँ सुविधाहरू भन्दाखेरि चाहिँ
यतिखेर हामी the midnight क्लब चाबहिलको चोक नजिकै रहेको मिडनाइट क्लबमा छौँ र हाम्रो फ्रेममा तपाईँले देखिसक्नु भएको छ चर्चित यो अनुहार सुनिता लामा, साथै उहाँको साथमा अर्को एकजना अतिथि पनि हुनुहुन्छ। उहाँहरूको सम्बन्ध के छ, के हो, वास्तविक कुराहरू हामी कुराकानी गर्छौँ। नमस्ते दुवैजनालाई।
नमस्ते, thank you.
यो आज हामी मिडनाइट क्लब चाबहिलको चोकमा रहेको यो क्लबमा आइपुगेका छौँ। खास गरिकन यो सुनिता दिदी भनिदिनुहोस्, तपाईँ आफै सेयर होल्डर हो, धनी हो अथवा के हो, अलिकति बताइदिनुहोस् न।
हजुर, म यसको सेयर होल्डर भन्दाखेरि पनि एज अ मैले चाहिँ एज अ मेन ओनर चाहिँ उहाँ हुनुहुन्छ होइन।
हजुर
अनि उहाँसँग नै मेरो कन्भर्सेसन भयो अनि एउटा क्लब गर्नुभयो दिदी, अब के गर्ने भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर
अनि त्यसपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ अब गर्नु त why not, किन नगर्ने त भन्ने खालको भयो होइन।
हजुर, आहा आहा
अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने फेरि अब मसँग त्यति लगानी छैन, अनि मेरो बाबुको अलिकति सेभिङ थियो, मेरो बाबु ठुलो बाबुको।
आहा
अनि त्यसपछि चाहिँ ठुलो बाबु तिमी इन्भेस्ट गर्छौ त तिमीबाट भनेपछि अनि बाबुले ओके ठिक छ नि त, मेरो अलिकता सेभिङ छ, अनि त्यसपछि उहाँ सँगसँगै मिलेर गरौँ न त भनिसकेपछि चाहिँ उहाँहरूसँग जोडिन आइपुगेँ। अनि म चाहिँ यहाँको लागि चाहिँ एज अ
ए आहा
सपोर्टेडको रूपले काम गरिरहेको छु भने आज कति कुराहरू चाहिँ एज अ कम्युनिटी बेस्डमा मैले काम गर्ने भएको भएर एज अ एलजिबिटिआई कम्युनिटीको लागि चाहिँ कतिवटा क्लबहरूमा चाहिँ एज अ ब्यान गरेको छ होइन। आज तपाईँले एलइडीको एउटा सानो घटना म तपाईँलाई भन्न चाहन्छु होइन। मैले खास एलइडीको नाम लिन त चाहन्न थिएँ।
हजुर
अनि अस्ति नै म क्लबमा जाँदाखेरि चाहिँ एज अ अब हाम्रो कम्युनिटीको पहिला चाहिँ जानुभएको रहेछ, अनि पछि उहाँहरूले केही अब भनौँ न त्यो कुनै अब मिसबिहेभ गर्नुभयो अथवा त्यहाँनिर कुनै अब विकृति के गर्नुभयो, त्यसपछि मलाई उहाँहरूले छिराउनु भएन अनि ठुलै मुद्दा पनि पर्यो होइन।
आहा
पुलिस केस परिसकेपछि अनि पछि उहाँहरूले क्षमा मागिसकेपछि चाहिँ म एकचोटि चाहिँ गएँ, त्यसपछि चाहिँ म गएन भनिसकेपछि चाहिँ कति ठाउँहरूमा चाहिँ एज अ कम्युनिटीहरूलाई चाहिँ हाम्रो कम्युनिटीहरूलाई चाहिँ छिर्न दिँदैन भनिसकेपछि एज अ हाम्रो विजयजीसँग चाहिँ why not as a हाम्रो कम्युनिटी पनि अब रमाइलो गर्नुपर्ने, इन्टरटेनमेन्ट गर्नुपर्ने भइसकेपछि चाहिँ अनि ल गरौँ न त भनेर चाहिँ म उहाँसँग मेरो बाबु लिएर ठोकेँ।
जोडिन पुग्नुभयो।
हजुर, यस।
वाउ, अनि अत्यन्तै ह्यान्डसम हुनुहुन्छ। तपाईँको रिस्तामा के पर्नुहुन्छ त्यो पनि बताइदिनु न दर्शकलाई। चट्ट सिन्दुर लाएर बस्नु भएको छ, एकापट्टि अब बायाँ साइडतिर होइन ह्यान्डसम मान्छे पनि राख्नु भएको छ। कतिले सोध्लान् अथवा को हुँदो रहेछ भनेर यतिखेर सोचिसकेका पनि होला। भनिदिनुहोस् न तपाईँको नाता चाहिँ के पर्छ,
मेरो नाता त उहाँ विजय
नाम पनि खुलाइदिनुहोस् उहाँको, विजयको पुरा नाम भनिदिनुहोस् न।
विजय उहाँले सोध्नु, उहाँले भन्नु होला उहाँको नाम चाहिँ।
मेरो नाम चाहिँ विजय रसाइली, मेरो घर चाहिँ ओखलढुङ्गा।
हजुर हजुर,
अहिले चाहिँ काठमाडौँमा फिलहाल अब यत्तिकै हल्का काम गर्छु।
यो दोस्ती कहिलेदेखि भयो सर, अलिकति भनिदिनुहोस् न।
हाम्रो लगभग उहाँसँग हाम्रो चिनजान भएको चाहिँ 3, 4, 5 वर्ष जस्तो भयो।
हजुर
जस उहाँले चाहिँ मेरो एउटा सानो एउटा म्युजिक एउटा मुभी थियो, एउटा सर्ट मुभी थियो आशाको दियो भने, उहाँ चाहिँ त्यसको लागि मेकअप आर्टिस्ट आउनु भएको थियो।
आहा हजुर, त्यहाँबाट सम्बन्ध बन्यो, गहिरै सम्बन्ध बस्यो, चिन्जानी भयो।
उहाँबाट चाहिँ मैले त्यहाँबाट चाहिँ उहाँ सम्बन्ध बन्यो, चिनजान हुँदै गयो, बोलचाल हेलो आयो हुँदै गयो।
हजुर हजुर
अनि त्यसपछि अब यो क्लब गर्ने उसमा चाहिँ अब अलिकति लगानी नपुगेको कुराले चाहिँ अनि उहाँसँग मैले हेल्प मागेँ, या लगानी गर्नु या मलाई अलिकति सापट्टि दिनु भनेको, मसँग त छैन।
आहा ए अँ
फेरि म एकचोटि यसो साथीभाइहरूसँग अब गर्न लागेको रहेछ, राम्रो छ, अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ, यस्तो मान्छेलाई म धेरै सपोर्ट गर्छु, किनकि उहाँ चाहिँ धेरै हेल्पफुल मान्छे हो होइन।
उहाँ अत्यन्तै सहयोगी पनि हुनुहुन्छ। हो
त्यो कारणले चाहिँ अब एक दिन दुई दिनपछि चाहिँ उहाँले मलाई कल गर्नुभयो, अब मसँग चाहिँ छैन, एकचोटि घरमा आउनु, यहाँ आएर बाबु मेरो उहाँको जेठो भाइ जेठो छोरा होइन, उहाँसँग कुरा गर नि त भाइसँग भन्नुभयो।
हजुर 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 हजुर,
हुन्छ दिदी भनेर म उहाँलाई चाहिँ दिदी नै भन्छु, पहिलाबाट दिदी नै भन्छु।
दिदी नै भन्नुहुन्छ। अनि उहाँले त तपाईँले जसरी भन्नुभयो त्यसरी भन्नुभएको छैन नि वास्तवमा।
होइन, त्यो भनेको अब त्यो बाहिर अब साथीभाइमा हल्का ऊ भइहाल्छ, तर मैले उहाँलाई चाहिँ दिदी नै भन्छु।
हजुर आहा आहा
हाम्रो नाता चाहिँ दिदी भाइको नै छ होइन, दिदी नै भन्छु उहाँलाई मैले, उहाँले पनि मलाई भाइ नै भन्नुहुन्छ।
हजुर
बाहिरी रूपमा पनि अब हाँसो मजाकमा त एकछिनको लागि त त्यो एउटा कुरामा त भइहाल्छ, तर चाहिँ दिदी भाइको नै सम्बन्ध हो।
आहा भइहाल्छ। ए
अनि उहाँको जेठो छोरासँग चाहिँ भेटेर कुरा गरेर ल ल उहाँको जेठो छोराले चाहिँ ल दाइ म पनि यसो अलिक धेरै त छैन, अलिकति हेल्प चाहिँ गर्छु है भन्नुभयो र अनि त्यसपछि ल हुन्छ, थोपा थोपा गरेर नै अब समुद्र बन्ने हो भने जस्तै गरेर अनि गरेँ।
हेर्दै हुनुहुन्छ है तपाईँको अनुहारमा। हजुर हजुर। सञ्चालन गर्नुभयो the midnight क्लब।
हजुर हजुर।
कति भयो सर यो ओपनिङ गर्नुभएको, सञ्चालन गर्नुभएको?
यो ओपनिङ भन्नाले ओपनिङ चाहिँ फिलहाल ओपनिङ चाहिँ गरेको छुइनँ मैले। अहिले चाहिँ हल्का अब चलाउँदैछु, स्टाफहरू पनि जोड्नु पर्यो, म्यानेजमेन्ट पनि हुनु बाँकी छ, अझै अलिकति डेकोरेसन पनि हुन बाँकी छ।
हजुर
हुन त लगभग यो डेकोरेसन ठिकै हो, तर इन्ट्री गेट चाहिँ मेरो अर्को छुट्टै बन्नेवाला छ।
हजुर हजुर
अनि त्यो भएको कारणले गर्दा चाहिँ अहिले ओपनिङ नगरेको, यत्तिकै फिलहाल चलाउन चाहिँ चलाइरहेको छु, सञ्चालनमै छ।
हजुर। ए
आज बल्ल अस्ति 15 गतेबाट गरेको, आज चाहिँ 5 दिन भयो भनौँ न।
अलिकति यो सम्बन्धको विषयमा पनि चर्चा गरौँ। 4-5 वर्ष भएछ तपाईँहरू चिनजानी गरे, अब साथी बनेको होइन।
हजुर हजुर।
अलिकति कहिलेकाहीँ हाम्रो दिदी भन्नुहुन्छ होइन, कहिलेकाहीँ त्यो साथी नजिकै जाँदाखेरि सम्बन्धहरूमा कहिलेकाहीँ यति नगर्दै हुन्थ्यो भन्ने खालको कहिलेकाहीँ अलिकति पोल पनि खोलाखोल गरौँ न
अनि त्यस्तो चाहिँ छैन हाम्रो बिचमा, त्यस्तो चाहिँ छैन,
है। सुन्दाजी पर्फेक्ट।
त्यस्तो चाहिँ हामी बिचमा त्यस्तो नेगेटिभ थिङ्किङहरू त्यस्तो आउने होइन, नराम्रो सोचहरू होइन त्यस्तो आउने, त्यो नराम्रो कुराहरू त्यस्तो हामी बिचमा भएन।
हजुर
मैले अब एकचोटि त्यो उसको मेकअप आर्टिस्टको लागि लिएर आएर पछि काम सकेर हाम्रो डबिङ पनि भयो। डबिङ भइसकेपछि चाहिँ अब एक दुईचोटि चाहिँ हामीले बाटोमा त्यो असमतिर जाँदाखेरि भेट भएको थियो होला।
हजुर।
त्यसपछिबाट हाम्रो त्यही लगभग अस्ति भेट भएको, त्यहीँ आउँदा भेट भएको। त्यसपछि त्यही मेसेन्जरमा यसो फेसबुकमा हेलो आयो मात्रै भइरहेको थियो, त्यति हो। त्यसपछि
सुन्दा दिदी, यतापट्टि विजयजीलाई तपाईँको नजरमा?
हजुर हजुर, मलाई त अब एज अ मलाई एज अ होइन, किन भन्दाखेरि चाहिँ एज अ यस्तो perfect, as a so body होइन, एज अ Fitness पनि हुनुहुन्छ।
हजुर। ओ my God.
अब
यो बुढी देखेर तपाईँ फिदा हुनुहुन्छ है?
होइन, यस्तो कस्तो हुन्छ भने कोही मान्छे राम्रो केटा मेरो छेउमा बस्दाखेरि त अफकोर्स मलाई पनि एज अ भने ऊ जस्तो पार्टनर पाए मलाई पनि हुन्थ्यो भन्ने खालको त हुन्छ, मान्छेको मनमा हुन्छ होइन।
हजुर। वाउ। अनि हुन्छ नि, मान्छे हो
तर कस्तो लाग्छ भने तर मन त पर्छ, तर अर्काको बुढा पऱ्यो अलिक समस्या पऱ्यो कि होइन। तर पनि ठिक छ, as a friend, as a दिदी, एज अ भाइ भन्ने खालको छ। तर कहिलेकाहीँ चाहिँ मनमै मेरो मनको लड्डु चाहिँ फुट्छ कि
है। ओ my God.
होइन।
कतिचोटि खानुभयो मनको लड्डु तपाईँ?
मनको लड्डु यतिचोटि खाएँ भनेर त्यसको गिन्ती चाहिँ हुँदैन होइन। किन भन्दाखेरि मान्छेले भन्छ अब मनको लड्डु घिउसँग खानु भन्ने पनि भन्ने कुरा उखान छ। भन्दै गर्दाखेरि चाहिँ एज अ जसले उसले मलाई रेस्पेक्ट दिन्छ, मैले उहाँलाई चाहिँ माया र सम्मान दिन्छु।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ सम्बन्धको कुरा भन्दाखेरि पनि as a friend, as a भाइ, एज अ एभ्रिथिङ भन्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब तपाईँले अघि नै अब यति राम्रो हट ह्यान्डसम केटा बस्दाखेरि तपाईँले सिउँदोमा सिन्दुर लाउनु भयो भन्ने खालको कुरा हुनुहुन्छ।
My God.
यो सिउँदोमा सिन्दुर चाहिँ मैले खास मेरो पहिलाको एक्स होइन, उहाँकोले चाहिँ हालिदिनु भएको थियो।
हजुर।
अनि त्यसपछिबाट चाहिँ यो सिउँदोमा सिन्दुर चाहिँ मैले जहिले पनि हाल्छु। कहिलेकाहीँ यसो इभेन्टहरू कार्यक्रम हुँदाखेरि चाहिँ, अनि अरू अघिल्लो कार्यक्रमहरूमा पहिलाको उसमा इन्टरभ्यूहरूमा तपाईँले सिउँदोमा सिन्दुर देखेको थिएन भने अहिले चाहिँ आज मेरो एउटा कार्यक्रम थियो, अनि त्यो भएको कार्यक्रम देख्नु भएको हो। तर एज अ
त्यही त, यति राम्रो मान्छे, ह्यान्डसम मान्छे साइडमा बसिराख्दाखेरि अनि त यो सुनिता दिदी सिउँदोमा सिन्दुर लगाएर बसिराख्दाखेरि कता कता हामीलाई पनि त्यो शङ्का लाग्ने, शङ्काको सुविधा आयो क्या।
है है होइन,
कहिलेकाहीँ लाग्दैन विजयजी जस्तो ह्यान्डसम मान्छेको हातबाट सिउँदोमा सिन्दुर भर्न पाए पनि हुन्थ्यो भन्ने खालको लाग्दैन?
Of course why not, लाग्छ नि, मान्छे हो होइन। मैले अघि पनि भने ह्यान्डसम केटाले मलाई विवाह गरिदिए होइन, उहाँसँग मेरो अब लङ कास्टिङसम्म मेरो भनौँ न आफ्नो जिन्दगी चलाउन पाएँ, कसलाई खुसी लाग्दैन होइन, लाग्छ।
अनि
तर पनि उहाँको वैवाहिक जीवन छुट्टै नै छ, मेरो आफ्नो वैवाहिक जीवन छुट्टै छ भनेको क्या अन्तर विभिन्न ठाउँहरू छ। तर पनि हामी एउटै उसमा जोडिरहँदाखेरि चाहिँ एज अ यो मिडनाइट क्लबकोले चाहिँ हामीलाई आज जोडेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध अहिलेसम्म मात्रै नभएर पछिसम्म होस् भन्ने चाहिँ मलाई लाग्छ। मलाई अफकोर्स त्यो पनि लाग्छ विजयले अब कुनै दिन मनको लड्डु तपाईँभित्रै छ भने चाहिँ विस्फोटन गर्नु होला कृपया गरिकन। I am so ready, I am so ready, I am के भन्नु त्यसलाई, लाज किन बाबा होइन,
डर नमान्नु होला, लाज नमान्नु होला। अनि हेर्नुहोस्, लाज किन बाबा, लजाउनु भयो विजयजी त।
लाज किन बाबा, नलजाउनु।
उहाँ चाहिँ रमाइलो मान्छे नै हुनुहुन्छ होइन, पहिल्यैबाट नै जोकहरू यसो रमाइलोहरू गर्ने।
स्पेसल्ली। हजुर हजुर।
ठिक छ, हामी बिचमा जे छ अब दिदीभाइको नाता छँदैछ, फेरि पनि कहिले कसो अब हाँसो मजाक भइहाल्छ, हुनु नै पर्छ मान्छेलाई, त्यस्तै हो।
हो हो। यतिको रमाइलो त हुनैपर्छ, हुनुपर्छ। ओहो हो हो, जीवनमा सधैँ।
अब मलाई चाहिँ अब उहाँको छोराले पनि साथ दियो त दियो, त्यसपछि उहाँले पनि अलिकति हेल्पफुल गर्नुभएको छ, हेल्प गर्नुभएको छ होइन।
हजुर हजुर
अब उहाँहरूको कमिटीको मान्छेहरू पनि बोलाउनु भएको छ होइन, यताउता अब हरेक कुरामा सपोर्ट चाहिँ साथ सपोर्ट चाहिँ गर्नु।
हजुर हजुर, साथ सपोर्ट छ। यति राम्रो साथ सपोर्ट गर्ने साथी होइन बिरलै मात्रामा भेटिन्छ यो समयमा। अत्यन्तै प्रशंसा गर्नुभयो सुनिता दिदी तपाईँको त विजयजीले। स्पेसल्ली उहाँको मनपर्ने कुरा के हो तपाईँलाई?
उहाँको स्पेसल मनपर्ने कुरा चाहिँ मलाई उहाँको बोल्ने शैली मनपर्छ होइन, किन भन्दाखेरि चाहिँ होइन ह्यान्डसम त so look is so gorgeous होइन, सो ह्यान्डसम पनि छ होइन, किनभने एज अ केटामा हुनुपर्ने एउटा फिटनेस चाहिँ म देख्छु उहाँलाई होइन।
अघि त ह्यान्डसम भन्नुभएको थियो। हजुर, अनि हजुर,
तर पनि त्यो चाहिँ बाहिरीताको सुन्दरताको कुरा भन्दै गर्दाखेरि चाहिँ एउटा उहाँको चाहिँ एउटा बोल्ने कन्फिडेन्सको कुराहरूदेखि लिएर मान्छेलाई कसरी रुचाउनुपर्छ, मान्छेहरूसँग कसरी बोल्नुपर्छ भन्ने खालको एउटा कन्फिडेन्स लेभल चाहिँ फरक छ होइन। त्यो चाहिँ मलाई एकदम मनपर्छ उसको होइन। मान्छेलाई हातमा राख्न पनि उहाँले सिक्नु भएको छ। एज अ उहाँ मात्रै नभए उहाँको होल टिम जसरी यहाँ जोडिनु भएको छ, कतिजनाहरू लगभग लाग्छ मलाई उहाँहरूको ओनरमा 5-6 जना हुनुहुन्छ, उहाँहरूसँग मिलेर काम गरिरहनु भएको छ।
हजुर,
मलाई लाग्छ अन्तिमसम्म मिलेरै काम गर्नुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट पनि छ होइन। किन भन्दाखेरि कहिलेकाहीँ साथीभाइ हो, कुनैको सानो कुराहरूलाई चाहिँ मनमटाव होला, तर त्यसलाई मनमा नराखिकन चित्त नबुझेको कुरा अगाडि भनिदियो सिधियो कि, तर मनमा राखिराख्यो भने बम विस्फोट भएको जस्तै हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म उहाँहरूको सबैजना टिमलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु ताकि मिलेर गर्नुहोला। म पनि तपाईँहरूको साथमा छु। तपाईँहरूलाई केही भयो भने as a back support, as a तपाईँहरूको अगाडिको लागि प्रेस फन्डमा म बसेर पनि तपाईँहरूको सपोर्टको रूपले चाहिँ म काम गर्न तयारी छु र तपाईँहरूलाई सधैँ नै म मेरो हात मेरो साथ सपोर्ट चाहिँ रहनेछ।
यति राम्रो मान्छेहरूको यो the midnight क्लब अलिकति हेरेर दर्शकहरूलाई पनि लोकेसन भनिन पाए।
हजुर
आज व्यावसायिक, अब व्यावसायिक विषयमा पनि कुराकानी गरौँ।
हजुर, यो मिड नाइट चाहिँ चाबहिल चोकमै छ। चाबहिल चोकमा जसरी यता बौद्ध जाने बाटो, यता गौशाला, हजुर ठ्याक्कै अपोजिट साइडमा छ।
को अपोजिट।
जस्तै यता चक्रपथ जाने, यहाँ चाबहिल चोकमा आउने बित्तिकै तपाईँले बोर्ड हेर्नु भने मिड नाइट बोर्ड देख्नुहुन्छ।
हजुर।
त्यसको साथमा एउटा दोहोरी छ, डान्स बार पनि छ। उहाँको त्यो डान्स बार र दोहोरीको नाम चाहिँ मलाई त्यति राम्रोसँग आएन, सायद विजयजीले भन्नुहुन्छ होला। त्यो भएको कारणले गर्दाखेरि एज अ मेरो समुदायको व्यक्ति,
यदि कोही तपाईँले यसरी कुराकानी गर्दै गर्दाखेरि यो कुराकानी हेरेर आउनु हुने चाहिँ हाम्रो सुनिता लामा दिदीसँग झुम्न पाउनेछन्, नाच्न पाउनेछन् कि पाउँदैनन्?
हजुर हजुर, अफकोर्स किन नपाउन, म इन हट सेक्सीको अवतारमा बस्नेछु। आज चाहिँ म एकदम सिम्पलमा एज अ एउटा के भन्छ एउटा विवाहित एउटा महिलाको रूपमा बसेको छु भने अरू बेलामा म हट एन्ड सेक्सीको अवतारको रूपमा बस्नेछु भन्दै उहाँहरू आउनुभयो भने म सधैँको लागि उहाँहरूको साथसाथमा झुम्न रमाउन उहाँहरूलाई सर्भिस दिन पनि म रेडी छु।
ओहो, हजुर, ओ my God,
फेरि सर्भिस भन्नाले फेरि त्यो नेगेटिभ वेको चाहिँ होइन, फेरि अझ खानेकुराको लागि एज होइन त्यो उसको लागि चाहिँ एज अ म गर्न रेडी छु।
हजुर हजुर हजुर
सबैजना आइदिनु होला, माया गरिदिनु होला हामीहरूलाई।
हजुर
तपाईँहरूको साथ सपोर्टको खाँचो छ।
हजुर
एज अ मिडिया पर्सन पनि तपाईँहरू एज अ तपाईँहरू पनि आइदिनु होला, यो क्लबलाई माया गरिदिनु होला, जसरी तपाईँले आज हाम्रो लागि सपोर्ट गर्नुभएको छ।
हजुर
एज अ हामी कम्युनिटीको बेसमा काम गर्ने अनि एज अ नन कम्युनिटीको व्यक्तिहरूको साथमा हामीले काम गरिरहँदा हामीले आफ्नो कति कुराहरू खोजिराखेका छौँ होइन, हाम्रो एउटा अवसर खोजिराखेका छौँ, तर अवसरलाई बन्देज नगरिकन अवसरलाई चाहिँ अपर्च्युनिटीको रूपले चाहिँ हामीलाई दिनुभयो भने चाहिँ अफकोर्स why not, हामी पनि त सक्षम छौँ नि त भन्ने खालको हाम्रो समुदाय पनि सक्षम छ।
हजुर।
र कृपया गरिकन सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यो क्लबमा आएर साथ सपोर्ट र रमाइलो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
विजयजी, अब हामी लगभग अन्तिमतिर पनि छौँ। The midnight क्लबको यो व्यवसायको अलिकति कुराकानी गरौँ न। यो यहाँ अब तपाईँले दिनुपर्ने ग्राहकलाई अथवा यो लोकेसन आदि इत्यादिको विषयमा थोरै।
हाम्रो यो लोकेसन चाहिँ ठ्याक्कै चाबहिल चोकमै हो, पुरानो हेल्पिङ ह्यान्डको बिल्डिङ हो, त्यसको तेस्रो तल्लामा।
हजुर, आहा, हजुर
फर्स्टमा डान्स बार छ, सेकेन्डमा दोहोरी छ, त्यसपछि हाम्रो the midnight क्लब छ, ठ्याक्कै चाबहिल चोकमा छ।
हजुर हजुर,
हाम्रो क्लबको सिधा अगाडिको बाटो चाहिँ हाम्रो बौद्धपट्टि जान्छ भने त्यसको लेफ्ट साइडबाट चाहिँ चक्रपथ अनि राइट साइडबाट चाहिँ गौशाला जाने बाटो हो।
हजुर,
ठ्याक्कै हाम्रो यो त्यो के भन्छ यसलाई, शालिगको ठ्याक्कै अपोजिटपट्टि
यो शालिग
अपोजिट साइड,
अगाडि यो गणेशस्थान जाने बाटोको छेउको साइडको बिल्डिङमा पर्छ।
आहा, छेउ, हजुर, आहा,
छेउमा चाहिँ हाम्रो ओम डेन्टल पनि छ हस्पिटल।
हजुर। अनि यो कुराकानी हेरेर आउनुहुने दर्शकले अब हुन्छ नि त कौतूहलता, the midnight क्लबमा के के छ त सुविधा, के के हुन्छ भन्ने खालको कुरा पनि आउलान्, अब त्यो जिज्ञासाका विषय पनि होलान्, अलिकति भनिदिनुहोस् न।
म भन्यो है, यहाँ चाहिँ जतिजना आउनुहुनेछ, यहाँ चाहिँ सरल एकदमै कस्तो खालको छ भने एज अ फ्यामिली इन्भाइरोमेन्ट पनि छ होइन।
हजुर, हुन्छ। हजुर।
एज अ तपाईँले एज अ कतिजना मान्छेहरूले क्लब भन्ने बित्तिकै तपाईँ नकारात्मक सोचले पनि हेर्छ होइन।
त्यस्तो पनि हेर्ला, सोच्ला।
त्यो चाहिँ कृपया गरिकन नसोचिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। एउटा हामीले क्लबमा भन्ने बित्तिकै एउटा माइन्ड फ्रेस गर्नको लागि आउने हो होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ आउने यहाँ भाइ बहिनीहरूको जतिजना एउटा कामले काम गरिरहनु भएको उहाँहरूसँग एउटा राम्रो बिहेभियर गर्न पनि अनुरोध गर्छु। र त्यो प्लस यसमा चाहिँ सुविधाहरू भन्दाखेरि चाहिँ तपाईँले जे खान चाहनुहुन्छ, जस्तै भनौँ न एउटा विभिन्न जस्तै बियर होइन, हुक्कादेखि लिएर विभिन्न कुराहरू चाहिँ सुविधा छ। र अनि त्यसमा तपाईँले कुनै खानेकुरा तपाईँलाई खानु मन लाग्यो, जस्तै अब तपाईँले डिसहरू कुनै मगाउन चाहनुहुन्छ भने त्यसको पनि उपलब्ध छ। र यसमा चाहिँ ठुलो एकदमै हाई रेटको चाहिँ छैन, एकदमै सरल, एकदमै एकदमै कम रेटमा राखिएको छ।
रिजनेबल।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाई प्राइसमा राखेको छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जे चाहनु भएको छ त्यो पाउनुहुनेछ। कृपया गरिकन आइदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु उहाँको तर्फबाट मैले भने।
अलिकति यसमा यो the midnight क्लबमा सुनिताजीको पनि सेयर छ अरे भन्ने खालको कुरा सुन्नमा आएको थियो, के छ?
मेरो सेयर चाहिँ मैले अघि नै भने, मेरो सेयर चाहिँ मैले छैन मेरो होइन, सेयर नै मेरो खासै भन्नुपर्दा चाहिँ छैन। आज मैले सेयर हाल्नु हो भने त अब सायद क्लब त एक्लैले पनि चलाउन सक्ने खालको त छ होला होइन। तर पनि एज अ म संस्थापक भएको भएर चाहिँ एज अ मेरो आफ्नो संस्था छ। मेरो संस्थाले गर्दाखेरि चाहिँ म आफ्नो कम्युनिटी बेसमा काम गर्छु। किन कति कुराहरूलाई चाहिँ मेरो समुदायको कति कुरा भोइलेन्सहरूको कुराहरूदेखि लिएर भनौँ न एउटा भेदभावको कुराहरूदेखि विभिन्न कुराहरू मैले मुद्दा उठाइरहँदाखेरि चाहिँ एज अ भोलिको दिनमा मान्छेहरूले विभिन्न प्रश्नहरू गर्न सक्ला, एउटा संस्था खोलेर चाहिँ आएको डोनर चाहिँ एज अ क्लबमा हाल्यो भन्ने खालको हुन सक्ला, तर त्यो चाहिँ होइन। मैले गलत म्यासेज जान सक्छ।
गलत भ्रम पनि जाला।
त्यही भएको कारणले गर्दा चाहिँ कृपया गरिकन त्यो चाहिँ होइन। यहाँ चाहिँ मेरो बाबुको मात्रै छ, बाबुको आफ्नै लगानी, आफ्नै उसको सेभिङको पैसा चाहिँ हालेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाबुको मात्रै छ। मैले अघि पनि भने एज अ म सेयर हाल्नु हो भने, एज अ मैले यो मिडनाइट चलाउनु हो भने मेरो आफ्नै एउटा ब्यालेन्सले पुग्ने आफ्नो छ।
हजुर।
किनभने संस्था भर्खर भर्खरै खुलेको हो। त्यो भएको कारणले गर्दाखेरि संस्थाबाट कुनै पनि त्यस्तो चाहिँ छैन मेरो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ गलत म्यासेज नगइकन एउटा त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो प्रश्न सोध्नुभयो, thank you so much तपाईँलाई होइन। किन भन्दाखेरि चाहिँ तपाईँले यो म्यासेज दिनुभएको छ नि त हाम्रो लागि, होइन ठुलो कुरा होस्। Thank you.
हजुर। ल हुन्छ, यो अलिकति रातको समय पनि पर्यो, यतिखेर ग्राहकहरू कस्टमर आउने टाइम पनि भयो, हामी तपाईँहरूको धेरै समय पनि लिन चाहेनौँ। यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। यो सहकार्य जीवन्त रहोस्, फलोस् फुलोस्, हामी शुभकामना दिन्छौँ र यो जोडी सधैँभरि यसरी एकले अर्कालाई साथ सपोर्ट गरिराखोस्।
अनि हाम्रो टिम भनेको चाहिँ 5-6 जना छौँ।
हजुर।
त्यो टिमलाई पनि
शुभकामना।
शुभकामना दिनु पर्यो र हामी जति पनि यो द मिडनाइटको हामी टिम छौँ नि, त्यो सबैजनालाई चाहिँ तपाईँहरूले साथ र सपोर्ट चाहिँ गरिराख्नु होला।
हजुर। हस्, धन्यवाद।
हस्, thank you so much. तपाईँहरू आइदिनु भयो, हाम्रो यो सानो एउटा क्लिप्स लिएर तपाईँले सपोर्ट गरिदिनु भएको छ। Thank you so much तपाईँहरूलाई पनि।
हस्, धन्यवाद। हजुर।
हेरेर मात्रै नछोड्नु होला, तर आउनु चाहिँ आउनु होला है।
हस्, धन्यवाद।